कार्यक्रममा यहाँ अगाडि र यहाँ अगाडि दुईतिरै बस्नुभएका सबैलाई अभिवादन। आज केपी ओली प्रधानमन्त्री भएको र दुई तिहाईको सरकार बनेको करिब करिब 1.5 वर्ष पुग्न लागेको छ र 1.5 वर्षको यो अवधिमा नेपाली समाजमा जस्तो खालको अनुभूति, जस्तो खालको सरकारले गरिरहेको काम, बोलिरहेको बोली, मान्छेहरूप्रति गर्ने व्यवहारले जस्तो खालको मान्छेमा वितृष्णा, निराशा उत्पन्न गरेको छ, त्यसले चाहिँ एक प्रकारले हामी कहीँ नपुग्ने पो हो कि, हामी नेपाल सधैँ यस्तै गरिब, यस्तै उता हेर्नु त्यो बिल्डिङ चाइनाले बनाइदिइरहेछ, उतापट्टि हेर्नु भने अर्को विदेशी एड चलिरहेछ होइन, यसै गरी मागेरै चल्नुपर्ने हो कि भन्ने ठाउँमा एक प्रकारको निराशाको ठाउँमा आइपुगेका छौँ। तर म निराश छैन। किन छैन भने मलाई पहिलो दिन थाहा थियो, यो सरकार गठन भएको पहिलो दिन, गठन हुनुभन्दा पनि पहिला मैले घोषणा गरिसकेको थिएँ यो सरकारको लागि फुर्तीफार्ती गर्ने 1.5 वर्षको समय छ। 1.5 वर्षसम्ममा यसले भन्ने गरेको समृद्धि आलु खान्छ, यसले यसको राष्ट्रवादको धोती खुस्किन्छ, त्यसपछि कहाँ आइपुग्छ? त्यस पछाडि आइपुग्ने ठाउँ भनेको के हो भने भ्रष्टाचार हो। सबभन्दा राम्रो सजिलो राज्य सत्तामा पुगेपछि गर्न सकिने, गर्दा मजा आउने चिज भनेको भ्रष्टाचार, त्यहीँ आइपुग्ने हो, अर्को कुनै जाने ठाउँै छैन। पहिल्यै दिन थाहा पाएको हुनाले म निराश छैन। हेर्नुहोस्, मलाई निराश पनि लागेको छैन, चिन्ता पनि लागेको छैन। पहिल्यै दिन मलाई थाहा थियो आइपुग्ने यहीँ हो। अब राष्ट्रवादको धेरै कुरा सुन्नुभयो, भर्खर सर बोलेर जानुभयो होइन, त्यसबारेमा मेरा आफ्ना धारणा छन्, त्यसबारेमा म अहिले बोल्दिनँ। तपाईँहरूलाई दुई तिनवटा कुरा गर्न चाहन्छु। म आज यहाँ तपाईँहरू आइ नै सक्नुभयो, म पनि यहाँ तपाईँहरूको अघिल्तिर उभिनै सकेँ। दुई तिनवटा कुरा सोचौँ भन्ने छ मेरो। तपाईँहरू यहाँ आएको चाहिँ किन हो, सबभन्दा पहिला त्यसबारेमा सोचौँ। पार्टीले बोलाएर आएको कि
के गर्नुहुन्छ, यता आउनुहुन्छ कि के गर्नुहुन्छ?
केही सरकारको विरुद्धमा केही कुरा हुँदैछ भन्ने सुनेर कुराको मजा लिन आएको कि होइन, केही क्रान्ति गर्नु छ, त्यो क्रान्तिको एउटा काम यो पनि हो भनेर आएको कि, आएको चाहिँ किन हो, त्यसबारेमा राम्रोसँग थाहा पाउनुहोस् भन्ने छ मेरो कुरो।
छ होइन, बुढा बोल्दैछन् त एकछिनमा।
थाहा नपाइकन हिँडेपछि ठुल्ठुला कुराहरूको जन्जाल छ क्या हाम्रो मुलुकमा। एउटा सिँगै क्रान्तिको 10 वर्ष, त्यसपछि आन्दोलन, त्यस पछाडिको संविधान सभाको सङ्घर्षको 10 वर्ष काटेर अब म पनि पाएको हुन लागेँ। अब मैले के थाहा पाएको छु भने हाम्रो देशमा जति कुराहरू हुने गर्छ नि मान्छेहरूलाई प्रभावित पार्नको लागि, त्यो कुरामध्ये 90% गलत कुरा हुन्छ। त्यति चाहिँ मैले थाहा पाइसकेँ। केपी ओलीलाई सबभन्दा ठुलो राष्ट्रवादी भनिएको होइन त?
त्यहाँ आउँछु क्या
के का आधारमा भनिएको थियो?
है, 25 मिनट।
जेका आधारमा भनिएको थियो त्यो चुनाव जितेर मोदी आउन साथ एक ठाउँमा होइन, दुई दुई ठाउँमा, तिन तिन ठाउँमा नागरिक अभिनन्दनको नाटक गर्नुपर्ने किन भएको?
लाग्यो भने यता आउनु त 25 मिनट अलिक गाह्रै हुन्छ भने यता आउनु न।
त्यो केपी ओली एकजना मूर्ख भएर भएको हो कि, अथवा हिजोको महान राष्ट्रवादी अचानक राष्ट्रघाती भएर चरित्र बदलिएको हो कि, त्यहाँ कुनै जादु टुना मुनाले काम गरेको हो कि, भएको चाहिँ के हो?
ल सर।
भारतको बारेमा धेरै ठुल्ठुला कुरा हुन्छ हाम्रो देशमा। हाम्रो देशमा ख्याल नगरिएको एउटा कुरा छ, त्यो के हो भने हाम्रो देश त 100% परनिर्भर छ। यो स्वाधीन छ, के छ, यो सब बहानाबाजी हो। शासकहरूको लागि मात्रै स्वाधीन हो, बाँकी जनताको लागि के पनि स्वाधीन छैन हाम्रो मुलुक। अहिले तपाईँको डिबी भिसा खोलिदियो भने 100% नागरिक देश छोडेर हिँड्छन्, सबै अमेरिका जान्छन्, सबै लाइनमा छन् मान्छे। त्यस्तो धरती किन बनेको, कसरी बनेको, त्यसको जवाब चाहियो नि हामीलाई। त्यस्तो कुन राज्य सत्ताले बनायो, किन बनायो? किसान जति जम्मै बर्बाद हुँदै जाने र हरेक किसानलाई के लाग्ने भने मैले मेरो बच्चालाई किसान बनाउने भनेको त मूर्ख बनाउने हो, मैले मेरो बच्चालाई किसान बनाउने भनेको नजान्ने बनाउने हो, मेरो बच्चालाई किसान बनाउने भनेको काम नलाग्ने मान्छे बनाउने हो भनेर बच्चालाई किसानभन्दा बाहेक अर्थोकै बनाउन हिँडाएपछि अनि कहाँबाट आउँछ खानेकुरा? भारतबाट आइरहेछ नि अहिले होइन, दाल भारतबाट, चामल भारतबाट, 60% भन्दा बढी व्यापार घाटा भारतसँग छ।
केपी ओलीले यदि 60% भन्दा बढी व्यापार घाटा भारतसित छ, त्यसकारण त्यो व्यापार घाटा बढाउनको लागि हामीले अहिले धेरै ठुलो काम गर्न सक्ने छैन। कृषि सबभन्दा बढी कृषिमा काम गरौँ अनि सबभन्दा बढी किसानहरूलाई महत्त्व दिउँ, किसानहरूलाई सम्मान गरौँ, किसानको शिर उठाउनको लागि पैसा हाल्नुपर्ने भए हालौँ, के के हाल्नुपर्ने भए हालौँ भनेर भनेको भए मान्थे मैले राष्ट्रवादी रहेछन् भनेर। बाँकी खोस्रा कुराको राष्ट्रवाद त नेपालमा महेन्द्रले त्यही राष्ट्रवाद बेचेको हो। अब पञ्चायत सिंहले त्यही राष्ट्रवाद बेचेर होइन, पछि अब राष्ट्रवाद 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 भने महाकाली सन्धिमा धस्काइहाल्ने, नधस्काए चल्दैन भन्ने, अनि हिसाब किताब निकाल्ने होइन, यति एकर पानी यत्तिकै बगेर गइरहेछ, यति निकाले, यस्तो किन हुन्छ? किन हुन्छ भने खास चुरो कुरोमा ध्यान कसैको पनि पुगेकै छैन, खास जनतासित जोडिने कार्यक्रम कोहीसित पनि छैन। त्यही भएर रेलको कुरा हुन्छ। अनि नेपालको बजेट बनाउने बेलामा विश्व ब्याङ्कको सिधा अतिक्रमण हुन्छ। नेपालको मेलाम्ची परियोजना भन्नुहोस् कि जेसुकै परियोजना भन्नुहोस्, सबका सब एडिबीदेखि विश्व ब्याङ्कदेखि सबका सब उनीहरूको कार्यक्रम लागू हुने हो। नेपालको सम्पूर्ण तथ्याङ्क कसरी जनताका काम के धर्म सर्म इत्यादि इत्यादि के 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 भनेर तथ्याङ्क निकाल्नु पर्यो भने त्यसको पछाडि एउटा विदेशी आइएनजिओको पैसा हुन्छ। सबै थोक त उनीहरूलाई जिम्मा लगाइसकेको छ। हाम्रो बच्चा बच्चीले विदेशीले पैसा दिएनन् भने खोप लाउन पाउँदैनन् आज। अनि कहाँ स्वाधीन छ नेपाल? सोच्न थालौँ भन्ने छ है मेरो कुरा। आज हामी थोरै मान्छे यहाँ छौँ, 1.5 वर्ष मात्रै हुँदैछ यो महान राष्ट्रवादी सरकारको। अब हिजो जसले राष्ट्रवादी भने आउन् उनैले आज राष्ट्रघाती पनि भनिरहेछन्। मैले हिजो राष्ट्रवादी पनि भनेको होइन, आज राष्ट्रघाती पनि भनेको छैन। मेरो भनाइ के छ भने यो जनताको सरकार होइन। जसले जनताको पक्षमा काम गर्दैन नि, जसले जनतालाई उठाउने काम गर्दैन, त्यो राष्ट्रवादी पनि हुँदैन, क्रान्तिकारी पनि हुँदैन। कार्यक्रम जोडेर हेर्नुभयो हुन्छ। सबभन्दा क्रान्तिकारी भन्नेहरूले किसानको बारेमा कति प्रतिशत सोच्दो रहेछ, कति इज्जत दिँदो रहेछ भनेर हेर्नुपर्छ। महिलालाई कति इज्जत दिँदो रहेछ, उत्पीडित समुदाय सबलाई, सबका सबलाई हामीले चाहिँ बराबरी उत्थान गर्नुपर्छ, हाम्रो त्यो पनि कार्यक्रम छ, सबले लेख्छन्। तर साँच्चीकै उत्पीडित समुदायलाई, उत्पीडित नभएको समुदाय सरह ल्याइ पुर्याउनलाई के काम गर्दो रहेछ त हेर्नु पर्यो नि त हामीले त। कुरैले मात्रै त हुँदैन। हेर्नुहोस्, कुरैले त महेन्द्रले धेरै सेल पकाएर गए, त्यसपछि आज केपी ओलीले पकाइरहेछन्, अब रेल ल्याइदिन्छु भनेका छन् होइन, पानी जहाज ल्याइदिन्छु भनेका छन्, पुगी त गयो, के चाहियो अब हामीलाई? मलाई के लाग्छ भने आज हामी भेला भइ नै सकेपछि दुई चार कुरा चाहिँ सोचौँ, सोच्न थालौँ। हामी यहाँ साँच्चीकै यो समय, जिन्दगीको यो समय यहाँ किन खर्च गरिरहेछौँ, सोच्न चाहिँ सुरु गरौँ। सोच्न मात्रै सुरु गरौँ भने यो सरकार यति भ्रष्ट किन भयो भन्ने बारेमा हाम्रो ध्यान पुग्न थाल्छ। वाइट बडी काण्ड किन भयो, बालुवाटारदेखि लिएर सबका सब सार्वजनिक जग्गा जति व्यक्तिका नाममा भइसकेर चाहिँ कसरी भयो? हिजो सुकुम्बासी समस्या समाधान आयोग खोलेर बस्ने पार्टीका मान्छेहरूले सुकुम्बासी आफै बनेर जग्गा आफ्नो नाममा दर्ता किन गरेका? त्यति सानो लोभ किन लागेको? त्यति सानो लोभ किन लागेको होला? अब यो यति यति कुरा त तै विषय खोतलेर ल्याइदिइरहेका छन्, हामीले सुन्न पाएछौँ। नसुनेका कुरा थुप्रा छन्, हामीले नसुनेका नथाहा पाएका कुरा थुप्रा छन्। नीतिगत भ्रष्टाचारको त हिसाबै छैन। हेर्नुहोस्, यो डोजर डोजर बाटो बाटो रेल किन भनेको भने यो विकासको सिद्धान्त अमेरिकाबाट आयातित सिद्धान्त हो, जसले इन्फ्रास्ट्रक्चर मात्रै देख्छ, इन्फ्रास्ट्रक्चर मात्रै भन्छ विकास भनेको। अनि त्यो इन्फ्रास्ट्रक्चर आफै त बनाउन सक्दैन नि गरिबहरूले, कसले बनाइदिने? विश्व ब्याङ्कको ऋण, एडिबीको ऋण भन्छन् उनीहरूले। अनि त्यो सबका सब ऋण उता चोबारमा चाहिँ सुक्खा बन्दरगाह बनाउने भनेर त्यहाँ विश्व ब्याङ्कको ऋणमा लेख्न चाहिँ सहयोग लेखा हुन्छ है, फेरि ऋण हो नि त्यो। विश्व ब्याङ्कको ऋणमा त्यहाँ चोबारमा सुक्खा बन्दरगाह बनाउने ठिक्क पारे। त्यहाँका मान्छेहरूले प्रतिरोध गरे। त्यहाँका मान्छेहरूले पहिला त्यो स्थानीयकै जग्गा थियो, पछि हिमालय शमशेर जबरालाई महेन्द्रले हिमाल सिमेन्ट खोल्नलाई त्यो जग्गा अधिग्रहण गरेर दिए। जब त्यो अधिग्रहण गरेको काम सकिन्छ, सकिएपछि त्यो स्थानीयकै नाममा फिर्ता हुनुपर्ने जग्गा अचानकसित अर्को प्रोजेक्ट लिएर आए। अनि प्रोजेक्ट लिएर आएको छ चाहिँ सुक्खा बन्दरगाह बनाउने, त्यसमा चाहिँ हजारौँ कन्टेनरहरू पार्क गर्न सकिने भनेको छ। त्यहाँ पुग्ने बाटो कुन हो भन्यो भने चाहिँ त्यही रिङ रोडको बाटो भन्छ। अनि अर्को बाटो कुन हो भन्यो भने फास्ट ट्र्याकको बाटो अरे, अनि पछिबाट यता चिनबाट आउने रेल अरे। त्यो कहिले हो थाहा छैन।
तर बन्दरगाह चाहिँ अहिले बनाउनु पर्यो। किन? अरबौँको प्रोजेक्ट हो त्यो। हाम्रो देश कसरी चलिरहेछ यो आजको मात्रै कुरा होइन। हेर्नुहोस्, यो राणाहरूले यसरी नै चलाएको हो, शाहहरूले यसरी नै चलाएको हो, अरू बाँकी पञ्चायतका अरू अरू नेताहरूले यसरी नै चलाएको हो, बहुदल आएपछि नै यसरी नै चलाएको हो। एउटै मात्रै सूत्र छ यो राज्य चलाउने। त्यो भनेको के हो भने अब ठुल्ठुलाले त हामीसँग चाउचाउदेखि चक्लेटसम्मको कर उठाउँछन्, त्यो करमध्ये 50% भन्दा बढी कर त तिर्दै तिर्दैनन् ठुला व्यापारीले, सबै खाने हुन्। अब बाँकी हामीसँग उठाएका अरू दर्जनौँ किसिमका करहरू हुन्छ नि, त्यो पैसा के गर्ने त भन्दा ठेक्का लाउने, अनि ठेक्का लाएपछि कमिसन खाने, ठेक्का लाउने कमिसन खाने, ठेकेदार मोटाउने। अहिले राजनीतिमा सबभन्दा बढी ठेकेदारहरू आउँछन्। अनि सबभन्दा क्रान्तिकारीलाई सोध्नुहोस् तपाईँले, क्रान्तिकारीलाई करोड रुपियाँ कसले दिन्छ? ठेकेदारले दिन्छ, किनभने अरबको घोटाला गर्छ नि त उसले। ठेकेदारले करोड रुपियाँ दिन्छ। अनि एउटा किसान र एउटा ठेकेदारमा को नजिक छ भनेर सोध्न लाउनु भयो भने एउटा क्रान्तिकारीले के भन्छ भने होइन उहाँले त सरले त हामीलाई एकदम हेल्प गर्नुभएको छ, उहाँ एकदम असल मान्छे भन्छ, किसानलाई गन्दैन। राजनीति त त्यही उल्टो छ हाम्रो, क्रान्तिकारीहरूको राजनीति पनि त्यही उल्टो छ। अनि त्यसले जन्माएर लिएर आउने के रहेछ त? अन्तिममा प्रचण्ड बिग्रिएर खतम भएर यहाँबाट यहाँ, यो त हामीले खोज्नु पऱ्यो नि त, प्रचण्डको व्यक्तिगत इच्छा त होइन होला नि त। के चिज रहेछ? 10 वर्ष जनयुद्ध गरेको मान्छेलाई पनि त्यहीँ पुर्याइदियो, 30 वर्ष चाहिँ पञ्चायतको विरुद्धमा लडाइँ गरेका जेल बसेका मान्छेलाई पनि यहीँ पुर्याइदियो। अब त्यहीँ पुग्न थियो भने त अब शेरबहादुर देउवाहरू त्यहीँ पुग्न थियो, त्यत्रो पञ्चायतले करेन्ट लगाएको जिब्रोमा होइन, त्यहीँ पुग्न थियो भने त पहिलाकै जस्तो चलेको ठिकै थियो नि त। तर त्यसले एउटा कुरा ठिक हुँदैन थियो नि त, जो पुग्यो उनीहरू त पुग्न सक्ने थिएनन्। भनेपछि केही मोटा मोटा एजेन्डाहरू बिक्रीमा छन् हाम्रोमा। हेर्नुहोस्, अब मान्छे त्यहाँ किन पुगिरहेछ? राज्य सत्ताको लय के हो? अनि हाम्रो समाज कुन चिजले चलाइरहेछ? हाम्रो समाजको साँच्चै टेक्ने धरातल के हो? त्यो ध्वस्त भइसक्यो भने तपाईँको यो भूमि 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 भनेर राष्ट्रियताको गीत गाएर केही हुनेवाला छैन। मान्छे जति सब मुलुक खाली गरेर हिँड्न तयार छ भने जहाँ मान्छे अडिन सक्दैन त्यो धरतीको अर्थ हुँदैन। त्यही भएर मान्छे किन अडिन सक्ने भएन भन्ने बारेमा विचार गर्नु पऱ्यो नि त हामीले त। अनि मान्छेलाई अडिन सक्ने हाम्रो जमिन के छ, छैन भने बनाउने कसरी हो, त्यसबारेमा चिन्तन गर्नु पर्यो। त्यसका लागि हामीलाई ठुल्ठुला ग्रन्थ किनेर पढिराख्नु पर्दैन, पढ्न नि पर्छ, तर त्यही मात्रै पढ्नुपर्छ भन्ने छैन। हाम्रो समाजमा, हाम्रै गाउँघरमा के ज्ञान छ हाम्रो समाजलाई जोडेर राख्ने, के ज्ञान छ जसले हाम्रो उत्पादन बढाउन सक्छ, त्यो ज्ञानको पनि खोजी हुनु पर्यो। त्यो ज्ञान भएका मान्छेको सम्मान हुनु पर्यो। यो युरोपियनहरूले लेखिदिएको अर्थशास्त्र मात्रै अर्थशास्त्र होइन नि त, त्यही मात्रै अर्थशास्त्र फलो गर्नेहरूले यहाँ पुर्याएका हुन् नि मुलुकलाई। त्यही भएर केपी ओलीको सरकार यहाँ पुग्छ भन्ने मलाई पहिल्यै थाहा थियो। किन थाहा थियो भने यिनको विकासको सिद्धान्त उल्टो छ, नाम मात्रै समृद्धि दिएको हो, यिनको राष्ट्रवादको सिद्धान्त देखाउने दाँत मात्रै हो, नौटङ्की हो। यदि राष्ट्रवादै गर्ने हो भने भारतसँगको व्यापार घाटा बढाउनलाई के गर्नुपर्छ त्यहाँ सुरु गर्नुपर्छ काम, अरू बाँकी सब नौटङ्की कुरा हो। अब यसो म क्रान्तिमा छु, मानव एकछिनलाई भन्नुहोस् म क्रान्तिमा लागेर हिँडेको छु, नेता हो म। अब भारतको एकजना ठुलो नेताले बोलाएर अब तपाईँहरूलाई ठिक छ हामी पक्रिँदैनौँ तपाईँको मान्छेहरूलाई, हामी अहिलेलाई केही सहयोग गरिदिन्छौँ भनेर भनिदियो भने त मलाई लाग्ने भयो एकछिनमा हो भारत त गजब मित्र शक्ति भइगयो। अब भोलि फेरि पक्रेर थुनिदियो भने विस्तारवादी भएको, त्यसरी त भएन नि त, त्यसरी त भएन नि त। कुरो त के हो भने जमिन हेर्नु पर्यो, मान्छे कहाँ उभिएको छ त्यो हेर्नु पर्यो। र त्यो काम यो सरकारले गर्न किन सक्दैन भने यो सब त्यो चिज हेर्नको लागि यो सरकारको जन्म भएको होइन, त्यसकारण सक्दैन। त्यसकारण अब यस पछाडि प्रचण्ड प्रधानमन्त्री भए पनि यसले गर्ने त्यही हो, किनभने हिजो पनि भएका हुन् नि त प्रचण्ड प्रधानमन्त्री, हिजो बाबुराम पनि प्रधानमन्त्री भएका हुन्, तर राज्य जुन लयमा चलिरहेको थियो त्यो लय भत्काउन कोसिस त गरेनन्। किन गरेनन् भने त्यो त अप्ठ्यारो काम छ, तर सजिलो पनि छ। यदि साँच्चीकै जनतासँग जाने हो भने चाहिँ सजिलो पनि छ। अब माथि माथि हेरेर शक्ति सन्तुलन मात्रै हेरेर भने त गाह्रो छ। यहाँ त ठुल्ठुला शक्तिहरूले यसरी कराप्प पारेर आएछ। हामीले भारत मात्रै देख्छौँ तर धेरै छन् यहाँ कराप्प पार्नेहरू। बजेट मैले अघि भने बजेट बनाउँदैदेखि सुरु हुन्छ, अनि करप्सन गर्नेमा कोही एकजना मात्रै छैन। हेर्नुहोस् अहिले यो चाहिँ हयात होटलले पनि सार्वजनिक जग्गा ओगटेको रहेछ भन्ने आयो नि खबर होइन। त्यो हयात होटल बनाउने बेलामा त्यो वीरेन्द्रले उद्घाटन गरेको होटल हो त्यो। त्यो होटल बनाउने बेलामा त्यसको चाहिँ पब्लिक के अरे PPP public private partnership गर्ने बनाएर एडिबीको पनि लगानी थियो त्यसमा पहिला।
त्यहाँ बसिराख्नु है, म मेरो मोबाइल स्विच अफ हुन लाग्यो,
पछि एडिबीको लगानी उसको के अरे सेयर फिर्ता गरेर अरू अरू नै त्यसको मालिक बने, तर पहिला सुरुमा एडिबीको पनि लगानी थियो।
बस्नु है, म 5-6-7 मिनटमा आउँछु, लिएर आउनुपर्छ।
त्यसकारण कहाँ के छ भन्ने कुरा त अलिकति ख्याल गर्नुभयो भने धेरै कुरा देखिन थाल्छ।
हेरेर हिँडेर आउनुपर्छ, तपाईँहरू आएर भेट्छु होला होइन।
त्यसकारण सोच्न सुरु गरौँ, आज हामी यहाँ किन भेला भयौँ, यो भेला हुनुको औचित्य केही हुन्छ कि हुँदैन, त्यहाँ सोच्न सुरु गरौँ। धन्यवाद।